यस्तै भएर त्यो राम्रोसँगले उसले राम्रो गरिब धनी भएर जस्तो नछुट्या राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ।
यो खोज्दै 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 कति मान्छेले 22 सालदेखि नभेटेको अहिले भेटाएर उसले भत्काउन लागेको। अनि अस्ति फेरि उ गरेर पनि
हजुर, नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने अब, भएर के गर्ने अब त्यो।
है। अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तो गरेर स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन, जनताको हातमा।
है?
किनभने एकल बालेन शाहको नीति निर्देशनले मात्रै पनि यो हुने हो सम्भव थिएन है। उहाँहरूले पनि साथ दिनुभएको चाहिँ छ है। त्यसै गरिकन उहाँहरूलाई सुरक्षाको जसरी सुरक्षाकर्मीले आज ढाल बनेर साथ दिनुभएको छ, त्यसरी गरिकन प्रत्येक नागरिकले उहाँहरूलाई यस्तै सुरक्षाकर्मीले दिएको ढालभन्दा पनि अझ मजबुत ढाल भएर उहाँहरूलाई चाहिँ मेयर साहबलाई चाहिँ हामीले समर्थन गर्नु आवश्यक नै छ।
हामी अलिकति जाउँ, नदेखिने गर्नुपर्छ। अहिले कति वर्ष हुनुभयो?
म अहिले 65।
65 वर्ष हुनुभयो है। तपाईँ पनि आज महानगरको यो अनाधिकृत संरचना हटाउने अभियानमा यहाँ आउनु भएको छ होइन? हात्तीसारको हटाउनु यत्रो बिल्डिङ भत्किँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो त अब हजुरले अब ती पहिलादेखि नै अब त्यस्तो कायम गरे भए चाहिँ यस्तो हुने थिएन होला होइन, पहिलेदेखि उ गर्ने जग्गादेखि।
हजुर हजुर
तर यस्तै गरेर मित्दै मित्दै र कुलो पनि नछिन्ने भइसकेपछि अब त्यो त बाध्य भएर नि काम गर्ने भई हिसाब जानु पऱ्यो नि होइन। अब बग्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, त्यो त देश अलिकति राम्रो भयो कि।
हजुर, भनेपछि खोला
पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर चाहिँ यत्रो बिल्डिङ बने होइन, बनेर गए।
हजुर
यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ भ्यागुता गराउँथे, अहिले यही ठाउँमा यस्तो त बिल्डिङ बन्यो।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेछ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख लाग्यो नि हजुर। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, कहाँ कहाँ कसरी गर्ने, त्यो के उबाएर फाल्ने भोलि अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हजुर हो हो।
मेरो भनाइ कुरो त्यही हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ।
गर्नुभयो देखियो भने राम्रो, यो जति कसैको नि
भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढ्यो?
पुरानो हुन त हामी पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो हामी त पञ्चायतकालदेखिबाट अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नुभयो बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने अब, भएर के गर्ने अब त्यो।
है। अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तो गरेर स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन, जनताको हातमा कुरो त नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब वो हिसाबले जनताले बुझ्नु पऱ्यो नि पहिले त होइन त।
है? भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको मुख्य चारमा।
त्यही हुन्छ, अब त्यस्तै पनि हुन्छ। अब यो एउटा गर्दाखेरि भोलि अब पञ्चायत ढाल्दाखेरि हो भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अँध्यारो पनि काम गरे होइन पहिला होइन।
हजुर हजुर हो
अब अहिले फेरि बुढाबुढीलाई भत्ता दिएर मजाले पालिरहेको छ छोराछोरीले गरेको भने चाहिँ हुँदो रहेछ कि जीविका हुँदो रहेछ, तर खुला भए राम्रो भयो कि।
अनि हजुर
अब गाउँघर यहाँ सस्तो महँगो भयो भनेर हिँडेको छ मान्छे, गाउँघर बाँदरले रजाइछ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अहिले एउटा नाङ्लो मजाले साउनी मर्न आउँछन् मान्छे, उहाँ गाउँ उसै बाँदरको रजाइछ गाउँ खेत, अनि कसरी सस्तो हुन्छ यहाँ, कतिले चाहिँ पाल्नु उही बोकेको भारमा।
हो।
अब नेपालमा उब्जिने केही छैन, टोकाटोक गरेर भइरहेको छ हिँड्छ, त्यस्तै हो हजुर।
त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
हजुर मलाई खुसी लागेको छ।
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो त राम्रोसँगले यो यस्तै भएर त्यो राम्रोसँगले उसले राम्रो गरिब धनी भएर जस्तो नछुट्या राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। यति मेरो भन्नै त्यो है।
हस्, बिल्डिङ सात तले बिल्डिङ भत्काउँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ। बालेन सरले यो एकदम खुसीले यो खोज्दै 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 कति मान्छेले 22 सालदेखि नभेटेको अहिले भेटाएर उसले भत्काउन लागेको।
अनि अस्ति फेरि उ गरेर पनि अब एक ठाउँमा नसकेर फेरि दोहोऱ्याएर काम गरिरह्यो फेरि यो भत्काउनलाई।
हजुर हजुर।
अब जहाँसुकै पनि उसले रेगुलर काम गरेर यो भत्काउनै पर्ने हुन्छ, जहाँसुकै पनि उसले बिचबिचमा छोड्यो भनेदेखि फेरि काम लाग्दैन यो।
तर यहाँ हेर्दा त हेर्नु त यत्रो बिल्डिङ छ, यो भवन छ, अर्बौँ लगानी छ, ठुलो धनको अथवा भनौँ न लगानी क्षति हुने भयो नि, त्यतातिर चाहिँ अलिकति ध्यान गएको चाहिँ छैन तपाईँको?
होइन, किनभनेदेखि उनीहरूले त धेरै कमाइसकेर नेताहरूको यो सम्पर्कले गर्दाखेरि यस्तो भएको हो नि त।
हजुर हजुर।
नेताले गर्दाखेरि अब जुन मेन नेताले नै यस्तो गरेपछि त अब उनै भएन नि। अझ त्यति गर्दा पनि यो भत्काउनलाई नदिने भन्दैछ अरे, खुट्टा ताना तान गर्दैछ बालेन सरलाई। अब खुट्टा तानेर नदिने यताउति झोलेहरूले त्यस्तो त्यस्तो छेकिरहेछ। त्यो अब उसले हामीले चाहिँ साथ दिनु पऱ्यो कि सबैजनाले, यो हाम्रो जनताहरूले चाहिँ जनताहरूले साथ दिएर यो सबै मिलाएर भत्काउनै पर्छ, यो सबै बाटो बनाउनै पर्छ, यो खोल्नै पर्छ टुकुचा खोलाको पुरा। अब कहाँदेखि छ त्यो सबै मिलाएर भत्काउनै पर्ने हुन्छ।
तर हिजो त यो पनि नक्सा पास भएर बकाइदासँग गरिएको रहेछ, आज अलिकति नियम परिवर्तन भयो होला। एक ढङ्गले उहाँहरू पनि त गलत ठाउँमा त हुनुहुन्न रहेछ भन्ने पनि त आवाज त उठेको छ नि होइन? कस्तो लागिरहेको तपाईँलाई त्यस्तो भन्नु?
होइन, यो खास गरिकन नक्सा पास भएकै छैन। यो त्यत्तिकै मान्छेहरूले हरेक हरेक भनेर उ गरिरहेको रहेछ कि पहिलादेखिको नक्सा पास अब आयो भने 32 सालदेखिको किन नभत्काएको त यो, ल त्यत्तिकै राखेको त उ गरेर त्यो हो नि त खास गरिकन।
हजुर। 150 वर्ष पछाडि चाहिँ यो टुकुचा खोला भेटिएको छ यहाँनिर होइन, एउटा स्थान यहाँ पनि रहेछ। अब यो बग्दै जाँदा झन्डै 600 घरहरू भत्काउनै भन्ने महानगरको योजना छ। यति ठुलो प्रोजेक्ट जस्तो अथवा अभियान जस्तो धेरै क्षति होला जस्तो पनि छ, विरोध पनि आउला। यो अभियान कतिको सफल हुन्छ भन्ने लागेको छ तपाईँ एउटा शुभचिन्तकको हिसाबले?
होइन, यो सफल हुन्छ किनभने हामी जनताहरू सबै मिलेपछि यस्तो ठाउँमा हामीले अब राजकुलोहरू त्यस्तो त्यस्तो गरेर उ गर्नु त दिनु भएन नि।
हजुर
हामीले सबैजना मिलेपछि त त्यत्तिकै भत्काउनु त अनिवार्य कर लाग्छ। यो सबैजना हामीले खुट्टा ताना तानमा चाहिँ हामीले सम्पर्क सबैले साथ दिनु पऱ्यो कि बालेन सरलाई चाहिँ।
हजुर। ए सुरुदेखि नै त्यसो भए तपाईँ बालेनलाई सपोर्ट गर्दै आउनु भएको छ, साथ दिँदै आउनु भएको छ होइन त?
हजुर, म पहिल्यैदेखि मेरो पहिला घर नुवाकोट हो खास गरिकन, अहिले चाहिँ यहाँ बौद्धमा 6 नम्बर
घर चाहिँ कहाँ तपाईँको? हजुर, बौद्धमा है। बौद्ध भनेपछि महानगर त परेन तपाईँको, महानगरभित्रै पर्यो।
महानगरै पर्छ।
बालेनलाई भोट हाल्नुभयो तपाईँले?
हजुर, त्यस भयो मेरो, खुसी छु म।
ए त्यसो भोटको सदुपयोग भयो जस्तो लागेको छ, खुसी हुनुहुन्छ नि त? अरू केही छ सुझाव सल्लाह बालेनलाई?
अर्थ त अब के, अब खास गरिकन बालेनलाई सबैजनाले साथ दिएर राम्रोसँग यो भत्काउने प्रयास चाहिँ दिन लाउनु पऱ्यो हामीले, जसरी भने पनि।
अहिले त जस्तो दसैँ पनि अब एक हप्ता छ होइन, नजिकै छ क्या, चाडबाडको बेलामा कतिपयको गरी खाने वर्गहरूलाई अलिकति उनीहरूको पीडाले पनि पोल्ला, उनीहरूलाई समस्या आयो भनेर पनि आलोचना भइरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसमा त खास गरिकन अब उनीहरूले त त्यो त गरिरहन्छ गरिरहन्छ, हामीले काम चाहिँ लगाइ लगाइ गरेर आउनु पर्छ कि। दसैँको 2-5 दिन 10 दिन चाहिँ छुट्टी गराउनुपर्छ, अरू त काम चला चलाइ गराउनु लाउनुपर्छ।
कस्तो लागिरहेछ त्यसमा?
मलाई एकदम खुसी लागिरहेको छ। उनीहरू 24 घन्टा होइन, राति पनि खटिरहेछ। 24 घन्टा त बारम्बार उनीहरू खटेर अस्ति पनि यहाँ ऊ पनि भत्काउनु लागिरहेको थियो कि अब यहाँ जय नेपाल अगाडि कि कति 2 बजीसम्म त डोजरै लगाएर भत्काएर ऊ गरे त्यहाँ त्यस्तो।
हजुर है, भनेपछि हजुर
अनि त्यसबाट यहाँ सेकेन्ड हो यो, अब अर्को ठाउँमा थर्ड छ कहाँनिर हो, त्यो 3 ठाउँमा चाहिँ गर्ने नै भनिरहेको छ। यहाँको चाहिँ भत्काएको हेर्ने नै भनेर आयो म।
है, भनेपछि सही काम गर्नको लागि समय कहिले गलत हुँदैन भन्ने लागेको छ तपाईँलाई होइन त? दसैँको मुखमा पनि यस्तो काम भइरहेछ, शनिबार पनि।
मलाई त्यही कुनै बेला पनि उसले सही काममा चाहिँ उसले जहाँसुकै पनि दौडा दौडै गरिरहेको छ फेरि त्यस्तो हो।
हजुर हजुर।
जहाँसुकै पनि मैले यो काम नगरी कुनै भएको छैन भनेर साङपाङले पेलेपछि उसले पनि यहाँ ऊ गर्यो कि
ए साम्पाङ, त्यसो भए अर्को साङपाङ धरान उपमहानगरपालिका मेयरको त्यो स्ट्याटसले चाहिँ बालेनलाई चाहिँ ऊर्जा मिल्यो काम गर्नलाई।
ऊर्जा मिल्या हो यो खास गरिकन। किनभने पहिला फोहोरको लागि चाहिँ ऊर्जा मिलाएको उसले, फोहोर किन नगरेको यो भनेर भन्दाखेरिमा अनि पछि उसले यो खोज्दै खोज्दै गएपछि यस्तोमा परेको
तर हजुर हजुर हजुर। तर अहिले त बालेन र हर्कको सम्बन्ध अलिकति तितो भएको जस्तो, अलिकति सम्बन्ध त्यति राम्रो छैन कि भन्ने तरिकाले पनि आभास भइरहेको छ, अनुभूति भइरहेको छ नि, के लाग्छ तपाईँलाई?
होइन। त्यो त उनीहरूले त्यो त गर्नै पर्छ नि, त्यसरी नमिले जस्तो र मिले जस्तो त हुनै पऱ्यो नि फेरि।
ए
अब।
आगामी केही वर्षभित्रमा हाम्रो देशले काँचुली फेर्नेछ र गलत मनसाय भएका हामीले राजनीतिक दलहरू, राजनीतिक दलको खोल ओढेर चुनावमा उत्रिनेहरूलाई चाहिँ अब हामीले हराउन जरुरी छ। म यसभन्दा पहिला चाहिँ मैले नेपाली काङ्ग्रेस सम्बन्धित हो, मैले भोट पनि हालिरहेको छु र म यही आज यस कार्यक्रमबाट नेपाली काङ्ग्रेसलाई पनि अब नेपाली काङ्ग्रेसका अग्रज नेताहरूले पनि देशको बारेमा सोच्न चाहिँ जरुरी छ।
हजुर
म उहाँहरूलाई पनि यो भन्न चाहन्छु। यो भन्दै गर्दाखेरि एमालेका नेतृत्ववर्गहरू र नेपाली काङ्ग्रेसका अग्रज नेताहरू नेपालका राजनीतिक दलहरूमा उहाँहरू हो है, उहाँहरूले राम्रोसँग देशको बारेमा नसोच्दाखेरि, जनताको बारेमा नसोच्दाखेरि आज देशले यो दुर्गति भएको हो है।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूले पनि यो सन्देश एकदमै जसले म राजनीति गर्छु भनेर फिल्डमा उत्रिनु भएको छ, उहाँहरूले यो पाठ सिक्न जरुरी छ, उहाँहरू बदलिन जरुरी छ, उहाँहरूले नीति बदलिनु जरुरी छ। देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्यो भने पक्कै पनि हाम्रो देशको विकास हुन्छ। यो भन्ने मैले मेरा शब्दहरू यहाँ राखेँ। यति उत्सुक छ कि है, यो भनी साध्य पनि छैन है। त्यसले गर्दाखेरि
भनेपछि अनाधिकृत संरचना हटाउने बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले जुन अभियान थाल्दै आएको छ त्यसमा तपाईँको पुरापुर साथ छ।
छ, यो मेरो मात्र होइन, आम नागरिकको, यो महानगरमा नबसेका अन्य देशभरि है, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमाल पहाडसम्मका आम नागरिकको आवाज चाहिँ छ।
हजुर।
यो चाहिँ सबै जनताहरूको साथ छ।
जस्तो तपाईँ अब विगतमा कङ्ग्रेस हुनुहुँदो रहेछ, अहिले स्वतन्त्र समर्थन गर्दै आउनु भएको छ, त्यसो भए स्वतन्त्रहरूले यसरी काम गरिरहँदा चाहिँ भोलि राजनीतिक पार्टीहरूको भविष्य चाहिँ अब समाप्त हुँदै गएको देख्नु भएको कि के हो?
होइन, म काङ्ग्रेस छु, म आजको दिनमा पनि म नेपाली कङ्ग्रेसको हो है, म नेपाली कङ्ग्रेसको हो।
हजुर
मैले यसभन्दा पहिले नेपाली कङ्ग्रेसमै भोट हालेको चाहिँ छु।
हजुर।
तर पनि म यही यो मिडिया मार्फत पनि मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूले पनि देशको बारेमा उहाँहरूले सोच्नुपर्छ, सोच्न एकदमै आवश्यक चाहिँ छ। किन आज जनता चाहिँ स्वतन्त्रपट्टि चाहिँ आम नागरिकहरू स्वतन्त्रपट्टि किन यसरी खनिए है, उनीहरूलाई चाहिँ किन यसरी जनताले मन पराए? यो त प्रत्येक नेताले, प्रत्येक दलका शीर्ष नेताहरूले अहमवाद छोडेर राष्ट्र निर्माणको लागि चाहिँ हातमा हात मिलाएर होस्टेमा होस्टे गरेर सम्पूर्ण दलहरू चाहिँ एक ठाउँमा आउनुपर्ने चाहिँ आजको तड्कारो आवश्यकता हो। यदि यो आवश्यकता चाहिँ बुझेनन् भने नेताहरू चाहिँ आफै नेता हुँदैनन्, जनताले साथ नदिएसम्म नेता हुँदैनन्। यो कुरो बुझ्न जरुरी छ।
उनीहरू पतनको बाटोमा जाँदैछन् होइन? त्यसो भए
अब म त्यो चाहिँ त पतनै त म भन्न सक्दिनँ, तर अस्तित्व चाहिँ उहाँहरूको खतरा छ है।
खतरामा छ। जस्तो 5 वर्षपछिको महानगर चाहिँ कस्तो देख्नु भएको छ? किनभने अहिले 24 घन्टा रित, 5 वर्षपछिको महानगर कस्तो देख्नु भएको छ तपाईँले?
अब पक्कै पनि एकदम राम्रो क्वेसन गर्नुभयो है।
हजुर हजुर
बिहानीको सुरुवातसँगै दिनको हामीले चाहिँ आकलन गर्न सक्छौँ।
हजुर
जसरी महानगरले अहिले नयाँ नेतृत्वले यो यस किसिमबाट काम गरिरहनु भएको छ, उहाँहरूलाई साथ दिने हाम्रा महानगरका सुरक्षाकर्मी जति पनि दाजुभाइहरू लागिरहनु भएको छ, उहाँहरूलाई मैले मेरो हृदयदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु। किनभने एकल बालेन शाहको नीति निर्देशनले मात्रै पनि यो हुने हो सम्भव थिएन है। उहाँहरूले पनि साथ दिनुभएको चाहिँ छ है। त्यसै गरिकन उहाँहरूलाई सुरक्षाको जसरी सुरक्षाकर्मीले आज ढाल बनेर साथ दिनुभएको छ, त्यसरी गरिकन प्रत्येक नागरिकले उहाँहरूलाई यस्तै सुरक्षाकर्मीले दिएको ढालभन्दा पनि अझ मजबुत ढाल भएर उहाँहरूलाई चाहिँ मेयर साहबलाई चाहिँ हामीले समर्थन गर्नु आवश्यक नै छ है। यो पक्कै पनि काठमाडौँ महानगरपालिकाले राम्रैसँग यसले चाहिँ काँचुली फेऱ्यो भने सिङ्गो देशले काँचुली फेर्छ। भ्रष्टाचार चाहिँ निर्मूल होस् है। यहाँ चाहिँ काठमाडौँभित्र धेरै व्यथितिहरू भएका चाहिँ छन् होइन, अनि त्यो व्यथिति चाहिँ अन्त्य होस्, एकैचोटि हुँदैन, बिस्तारै।
हजुर।
बालेन शाहलाई म के भन्छु भने एउटा काम निरन्तर गरे यसलाई सफल गराएर देखाउनुहोस् है। फोहोरलाई अन्त्य गर्नुहोस्, फोहोरको समस्यालाई अन्त्य गरिदिनुहोस्। अब यो जसरी टुकुचा खोल्नु भएको छ यसलाई निरन्तर रूपमा जान लाग्नुहोस्। तपाईँले कुनै राजनीतिक पार्टीको खोल ओढेर आउलान्, कसैले दबाब देलान्, कसैका कुरा नसुन्नुहोस्, नीति नियम सङ्गत लाग्नुहोस् है। कागकोल्टो नगर्नुहोस्, धनी गरिब नभन्नुहोस् है, धनी गरिब नभन्नु, पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। तपाईँको एकल प्रयासले आज सिङ्गो देश बन्नेछ।
हस्, धन्यवाद भाइ।
Thank you so much. तपाईँहरूलाई पनि हृदयदेखि तपाईँहरूलाई पनि।